तीव्रखबर मिडिया ग्रुपबाट सञ्चालित तीव्रखबर अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आजको हाम्रो तीव्रखबर विशेष वार्तामा हुनुहुन्छ सामाजिक अभियन्ता निलकण्ठ पाैडेल। उहाँ समाज र वर्तमान परिस्थितिलाई बुझेर विश्लेषण गर्ने क्षमता राख्नुहुन्छ। उहाँको विश्लेषण क्षमता र पछिल्लो कोरोना कहरका विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएका कुराकानीको सारांश। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ, नमस्कार।
लकडाउन अवधिमा कसरी दैनिकी बिताइरहनु भएको छ?
अब लकडाउन सुरु भएको आज र अहिले यो बिचमा म चाहिँ अब परिवारसँग घुलमिल भएर अब अघि पछि चाहिँ व्यस्त भएको हुनाले यसपालि अहिले अब फ्री छु। त्यस कारणले केही पुस्तकहरू अध्ययन गर्ने, पढ्ने अनि घर परिवारसँग बसेर रमाइलो गर्ने, छलफल गर्ने, घरायसी कुराहरूमा छलफल गर्ने र आफूले केही लेख्ने र अध्ययन गर्ने गरिरहेको छु।
तपाईँलाई बाहिर हिँड्न नपाउँदा असहज भएको छैन? असहज महसुस गर्नुभएको छैन तपाईँले?
अब असहज त अब छ नै। अब अहिले विश्व नै अहिले सङ्कटमा परेको बेलामा नेपालमा पनि सङ्कट छ र यो कोरोना कोभिड-19 को महामारीबाट हामीले जुन परिस्थिति गुजारिरहेका छौँ, देशैभरि अब असहज परिस्थिति छ। त्यही माथि पनि मेरो आफ्नो शारीरिक अपाङ्गताको अवस्थाले पनि र यो अपाङ्गता स्थिति भनेको अब मोर सेन्सिटिभ पनि हुन्छ, रोगको सङ्क्रमण र लामो समय बसिरहँदाखेरि पनि शरीर निष्क्रिय हुन सक्ने, जसको कारणले पनि बोर मात्र नभएर शारीरिक रूपमा पनि र मानसिक रूपमा पनि अलिकति स्ट्रेस छ अहिले अलिकति। त्यसलाई फ्रेस गर्नको लागि एक्सर्साइज गर्ने, पढ्ने गरिरहेको छु। असहज त छ नै।
जस्तै तपाईँ जस्तै अपाङ्गहरूको अरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? के भएको छ होला उनीहरूलाई? के छ स्थिति तपाईँले थाहा पाएअनुसार?
अब अहिले लकडाउनको बिचमा मैले साथीहरूलाई सम्पर्क गरे अनुसार विभिन्न जिल्लाहरूको साथीहरूको रिपोर्ट अनुसार उहाँहरूको अवस्था दयनीय छ। जस्तै अब अन्य नागरिकहरू सबैको अवस्था अहिले दयनीय छ, खाद्यान्नको अभाव छ र उहाँहरूको आर्थिक सामाजिक स्थिति कमजोर भएको अवस्थामा अपाङ्गको अवस्था अझै बढी नाजुक हुने नै भयो। उहाँहरूको शारीरिक रूपमा, मानसिक रूपमा जुन अपाङ्ग हुनुहुन्छ, अपाङ्गता एउटा चाहिँ अत्यन्तै संवेदनशील एरिया हो, क्षेत्र हो त्यो। उहाँहरूको शारीरिक अस्वस्थको बावजुद पनि उहाँलाई चाहिँ अब अपाङ्ग भएका व्यक्तिहरूको आवश्यकता, जस्तो अरूलाई खाद्यान्नको आवश्यकता होला भने अपाङ्गहरूलाई त्यति मात्रै हुँदैन। उहाँहरूलाई चाहिँ मेडिकल इक्विपमेन्ट भयो, त्यसपछि गएर सहायक सामग्री भयो र सहयोगी, उहाँ अपाङ्ग भएका व्यक्तिहरूले आफैले एकजना सहयोगीलाई सँगै राखेर पालिराख्नु पर्ने अवस्था छ। आफूले मात्रै खाएर भएन, सहयोगीलाई पनि खुवाउनु पर्यो र बढी खर्च छ, अपाङ्ग भएको व्यक्तिलाई बढी खर्च छ र बढी ध्यान दिनुपर्ने अवस्था हुनाले उहाँहरूको स्थिति अलि बढी नाजुक छ। त्यसरी बुझ्नुपर्छ हामीले।
जस्तै उहाँहरूको अवस्थालाई चाहिँ नि राज्यले नहेरे हो वा या उहाँहरूको चाहिँ माग नभए हो या तपाईँहरू जस्तै विभिन्न सङ्घ संस्थाले उहाँहरूलाई नहेरेको अवस्था के हो? तपाईँले के पाउनु भएको छ?
अब अहिले अब हामीले अब यसमा सरकारले जुन किसिमले अब हुन त अब यो अहिले कोरोना, यो कोभिड-19 विश्वलाई नै एउटा नौलो खालको रोग हो यो। त्यस कारणले नेपाल सरकारलाई पनि यो नौलो रोग भएको हुनाले यसको व्यवस्थापनमा कसरी जाने, के गर्ने भन्ने कुरामा सरकारले लाई पनि केही कठिनाइ आयो होला। त्यस कारणले गर्दाखेरि सरकारलाई पनि यो अप्ठ्यारो छ, उसले गर्न खोज्दैछ होला, सरकारलाई पनि कति आलोचना गर्ने। तर सरकारले को म्यानेजमेन्टमा अलिकति कमजोरी के रह्यो भने कोरोना चाइनामा सुरुवात हुँदा बित्तिकै र इन्डियाले लकडाउन गर्दा बित्तिकै पहिला बोर्डर सिल गरेर र एयरलाइन्सहरू बन्द गरिसकेपछि अन्य नागरिकहरूको व्यवस्थापनको पाटोलाई मिलाइसकेपछि बल्ल लकडाउन गर्नुपर्ने हो। तर लकडाउन आत्तिएर हताश तरिकाले आत्तियो र लकडाउन गर्यो र अहिले खास लकडाउन, अब लकडाउन सुरु गर्नुपर्ने हो, अहिले सङ्क्रमण बढिरहेको छ। त्यस कारणले गर्दा सरकारको व्यवस्थापनमा कमजोरी त छ नै। र एउटा कुरा के छ भने अब अहिले सङ्घीय प्रणालीमा अब स्थानीय निकाय सरकारहरू छन्, वडा कार्यालयहरूमा राहतको वितरणहरू छन्। राहतको वितरणमा अपाङ्ग भएका व्यक्तिहरू वडामा कार्यालयमा जान सक्दैनन्। वडा स्थानीय निकायका जुन जनप्रतिनिधिहरू चुनावमा जसरी भोट माग्न आउनुहुन्छ, उहाँहरू घर घर जानुहुन्थ्यो नि भोट माग्न त, त्यसरी अपाङ्ग भएका व्यक्तिहरू त हिँड्न सक्दैनन्, वडामा जान सक्दैनन्। एउटा सूचना टाँस गर्ने, एउटा वडा कार्यालयले राहतको लागि आह्वान गर्ने, सूचना पनि टाढा टाढा मात्रै, एउटा चाहिँ सेन्टरमा मात्रै राख्ने। हामीले सूचना अपाङ्ग भएका व्यक्ति जो घरबाट निस्कनै सक्दैनन् उनीहरूले कसरी सूचना थाहा पाउनु र? जसको कारणले राहत बाँड्दैछ भन्ने पनि अपाङ्ग भएका व्यक्तिहरूलाई थाहा हुँदैन, थाहा पाएनन्। त्यस कारणले उहाँहरूले बाँड्न त बाँड्नुभयो, बाँडेको हामीले देख्यौँ, तर उहाँहरू घर घर आउन नचाहने हुनाले मैले वडा अध्यक्षलाई फोन गरेर आउनुहोस् न भनेको, उहाँहरू चाहिँ अब हामी माननीय हो, सम्माननीय हो भन्ने खालको भाषा प्रयोग गर्नुहुन्छ उहाँहरू। लगभग त्यस्तै स्थिति छ। हामीले गाउँ गाउँमा सिंहदरबार गयो भन्ने सोचेको त्यो अवस्था अझै हामीले अनुभूति गर्न पाएका छैनौँ। उहाँहरू घर घरमा आउनुपर्ने हो, कर्मचारी पठाउनु पर्ने हो, त्यो जुन लगत सङ्कलन गर्न त्यो नगरिकन एउटा सूचनाको भरमा जति टाठा बाठा जति हिँड्न सक्छन् उनीहरू गएर लिए र हामीले कतिपय अपाङ्ग भएका व्यक्तिले पाएनन्। 10 किलो चामल आज 52 दिनको लकडाउन हो, 10 किलो चामलले 52 दिन कसरी खान सकिन्छ? त्यसकारण यो व्यवस्थापनमा कमजोरी धेरै छ, अपाङ्ग भएका व्यक्तिहरूलाई धेरै गाह्रो छ।
जस्तै अपाङ्गसँग सम्बन्धित सङ्घ संस्थाहरूको सङ्ख्या धेरै छ मुलुकमा होइन, ती सङ्घ संस्थाहरूलाई विभिन्न एनजिओ आइएनजिओहरूले पनि सहयोग र सपोर्ट गरेको अवस्था छ।
हजुर,
त्यो सङ्घ संस्थाको वर्तमान अवस्थामा क्रियाशीलता र तिनीहरूले अपाङ्गलाई गरेको व्यवहार सम्बन्धी तपाईँले के जानकारी पाउनु भएको छ, त्यो बारेमा बताइदिनुहुन्छ कि?
हुन त अब अहिले राम्रो कुरा गर्नुभएको छ। अब अहिले अपाङ्ग भएका व्यक्तिहरूलाई एनजिओ आइएनजिओ आइएनजिओहरूले पनि हेर्नुपर्ने हो। अहिले पहिला एनजिओ आइएनजिओहरू जसरी अपाङ्ग भएका व्यक्तिहरूको नाममा अन्य सामाजिक सेवाको लागि जसरी सक्रिय थिए, तर यति बेला एनजिओ आइएनजिओहरू कहाँ गएका छन् म उहाँहरूसित पनि प्रश्न गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। उनीहरूले अपाङ्ग भएका व्यक्तिहरूलाई चासो दिनुपर्ने हो, घर घरमै आउनुपर्ने हो। अपाङ्ग सङ्घ संस्था धेरै छन्, तिनीहरू अझै अपाङ्ग भएका व्यक्तिहरू कहाँ पुग्न सकेका छैनौँ र हामी पनि सकेका छैनौँ। अब हाम्रो त स्रोत साधन कमी छ, त्यस कारणले गर्दा पनि हामी सबै अपाङ्ग भएका व्यक्तिहरू कहाँ पुग्न सक्दैनौँ। अब एनजिओ आइएनजिओको हकमा पनि लकडाउनकै कारणले पनि उहाँहरू आउन नसकेको होला, उहाँहरूको पनि आफ्नै समस्या बाध्यता होलान्। तर एनजिओ आइएनजिओहरू पनि अहिले यो बेलामा अपाङ्ग भएका व्यक्तिहरूलाई नजरअन्दाज गरे जस्तो अथवा निष्क्रिय भए जस्तो हामीलाई लागेछ र विभिन्न जिल्ला जिल्लाबाट रिपोर्ट गरे अनुसार हामीले कतैबाट पनि सेवा पाइएन भन्ने अपाङ्ग भएका व्यक्तिहरूको गुनासो छ।
जस्तै के छ भने यतिखेर सबभन्दा जस्तै अन्तर्राष्ट्रिय चाहिँ नि संस्थाहरूले चाहिँ नि सङ्घ संस्था मार्फत सहयोग गर्ने भएको कारणले यतिखेर यथेष्ट बजेट चाहिँ नि यो कोरोनामा चाहिँ अपाङ्गलाई सहयोग होस् भनेर विभिन्न सङ्घ संस्थाको नाममा पैसा आएको छ भन्ने सुनिन्छ नि, तर त्यो अनुसारको चाहिँ नि अपाङ्गहरूले राहत पाएको देखिएन।
अब एक त अब अहिले पछिल्लो पटक तपाईँलाई थाहा नै छ, सेवा गर्ने पनि एउटा हुन त मान्छेको सबैको एउटा केही स्वार्थ हुन्छ, दिँदै गर्दाखेरि फोटो पनि खिच्न मन लाग्छ होला, फोटो लिनु पनि पर्छ, हामीले लिन्छौँ। तर कतिपय कुरा के छ भने एउटा मिडियामा सम्पर्क गर्ने, मिडियाबाट नाम आइसकेपछि बाँड्ने जुन चलन छ र तपाईँलाई थाहा नै छ कतिपय मिडियाहरूले पनि कलेक्सन गरेका छन् र राहत उठाएर बाँड्दै गरेको पनि आएको छन्। र कतिपय त्यस्तो अवस्थामा के छ भने कतिपय अपाङ्ग अथवा कतिपय नजिकका मान्छेहरूले दोहोरो तेह्रो सुविधा पाएका छन्, जो मिडियाबाट पनि वञ्चित छन्। काठमाडौँ धेरै मिडियाहरू काठमाडौँ केन्द्रित छन्, सदरमुकाम केन्द्रित छन्, गाउँ गाउँमा पुग्न सकेका छैनन्। सेल्फी नहानिकन, भिडियो नखिचिकन राहत वितरण गरिन्न। आखिरीमा एकजना अपाङ्ग घर छ, कुनै समुदाय, तपाईँको समुदाय गाउँमा एउटा अपाङ्ग छ भने एउटा घर बेटी घरको नजिकको अर्को घरले त्यो अपाङ्गलाई सेवा गर्न सकिन्छ होइन। तस्बिरै चाहिन्छ भने छैन, मानवीय भावना भित्रबाट जाग्ने हो भने तपाईँ हामीले आफ्नो ठाउँबाट अपाङ्ग भएका व्यक्तिलाई सेवा गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले सहयोगदाताहरू नै खोज्न पर्छ भन्ने छैन।
हामीले आफ्नो ठाउँमा हामी जहाँ जस्तो अवस्थामा छौँ उनीहरू सेवा गर्न सकिन्छ। अब विभिन्न घोषणाहरू त भएका छन्, मिडियामा पनि आउँछ होइन, अपाङ्गको नाममा र गरिब दुखीको नाममा यति बेला पैसा उठाउने नै छ, बाढी नै छ। तर त्यो के छ भने टाठा बाठाको नजिकमा छ, वास्तविक ग्रासरुटमा एकदमै दुर्गममा भएको अपाङ्गहरू, गाउँमा भएको अपाङ्ग, जो अपाङ्ग भएका व्यक्तिले आफ्नो नाम भन्न सक्दैन, म अपाङ्ग छु भनेर भन्न सक्दैन, त्यस्तो उनीहरूको हात हातमा चाहिँ गएको अवस्था छैन।
अहिले कोरोनाको यो कहरमा विभिन्न सङ्घ संस्थाले चाहिँ नि अपाङ्ग नाममा के ठगी खाएको अवस्था हो, तपाईँले के पाउनुहुन्छ यो विषयमा?
अब सबै नेगेटिभ पनि भन्न हुँदैन। कतिपय माध्यमहरू छन्, ती माध्यमले अपाङ्ग भएका व्यक्तिहरूले पाएका पनि छन्। मैले त भन्न खोजेको के भने सबैभन्दा ठुलो दायित्व उहाँहरूले जति गर्नुहुन्छ त्यो थोरैलाई मात्रै हुन्छ। एउटा मिडियाले गरेको सहयोग एउटा सीमित अपाङ्गहरूलाई हुन्छ, एउटा कुनै व्यक्तिले सहयोग उठाएर दिनुभयो भने त्यो नजिकको आफ्नो नजिककोलाई मात्रै हुन्छ। तर मेन कुरा भनेको त तपाईँको सरकार हो। सरकारको त 77वटा जिल्लामा छ, 77 जिल्लाका गाउँ गाउँमा सरकार छ, वडा कार्यालय हरेक ठाउँमा वडा छ, कति 3000 कति त वडा छ भने सरकार सबैभन्दा जनताको नजिकमा भएको सरकार हो, अरू सबै पुग्न सक्दैनन्। उहाँहरूले त्यो सरकारबाट स्थानीय निकायबाटै अपाङ्ग भएका व्यक्तिहरूलाई दिनुपर्छ र स्थानीय स्रोत साधनलाई उपयोग गरेर एनजिओ आइएनजिओहरू पनि छन्, जिल्ला सदरमुकाममा छन्, उनीहरूलाई बरु आह्वान गरेर भइपरि खर्च पनि छ नि त, वडामा अपाङ्गहरूको लागि दुखीहरूको लागि भनेर भइपरि खर्च छ। उनीहरूलाई चाहिँ राज्यले एउटा समान तरिकाले वितरण गर्ने हो भने सरकार सबभन्दा नजिक हो हाम्रो लागि। अब कतिपय त अपाङ्गको नाममा मागी खाएका पनि छन्, त्यस्ता घटना पनि छन्। त्यस्तालाई हामीले समाजले निरुत्साहित गर्नुपर्छ, तिनीहरूलाई बहिष्कार गर्नुपर्छ। त राम्रा गरेकालाई चाहिँ हामीले स्वागत गर्छौँ। र तर एकजना व्यक्ति, एउटा मिडिया, कुनै सञ्चार क्षेत्र, कुनै एनजिओले मात्रै गरेर पर्याप्त हुँदैन। हाम्रो समुदाय पनि, समुदायमा भएका अपाङ्ग भएका व्यक्तिलाई तपाईँ हाम्रो पनि दायित्व हो। एउटा परिवारमा अपाङ्ग छ, एउटा छिमेकमा अपाङ्ग छ भने छिमेकमा भएको नजिकको घरको पनि एउटा दायित्व हुन्छ। तपाईँ हामी सबै मिलेर उहाँहरूलाई सेवा गर्नुपर्छ।
जस्तै लकडाउन अवस्थामा जस्तै अपाङ्गहरूले चाहिँ नि घरभित्र कसरी दैनिकी बिताए होला, जस्तै यो दैनिक जीवनयापनको कुरा होइन कि दैनिक कसरी बिताए होला र त्यसबाट चाहिँ नि उनीहरूलाई कतिको असर परेको छ, यो विषयमा चाहिँ विश्लेषण गर्दैन।
अब अपाङ्गको भएका व्यक्तिहरूको दैनिक त एकदमै कठिन हुन्छ। यसै पनि यो लकडाउनभन्दा अगाडि नै, लकडाउन नहुँदै महामारी, राष्ट्रमा हुने महामारी नहुँदा नर्मल अवस्थामै उहाँहरूको अवस्था, दैनिकी अवस्था एकदम दयनीय नै हुन्छ। आर्थिक स्थिति, अपाङ्ग भएका व्यक्तिहरू आश्रित वर्गमा पर्छन्। अब उनीहरूसँग एउटा मानव बुवा आमा धनी भए पनि एउटा अपाङ्ग आफैमा सुकुम्बासी हो भन्छु मैले त। उहाँहरू आर्थिक हिसाबमा कमजोर हुन्छ, किन उहाँहरू मोबिलाइज हुन सक्नुहुन्न, उहाँहरूलाई कसैको सहारा चाहिन्छ। अब यस्तो अवस्थामा दैनिक अवस्थामै त कठिन हुन्छ भने अब महामारीको बेलामा त झनै कठिन हुन्छ। उहाँहरूको अवस्था अब एकदमै दयनीय छ। उहाँहरूको अहिले मानसिक रूपमा असन्तुलन पनि भइरहेको छ। उहाँहरूले केही गर्न आएपछि अपाङ्ग भएका व्यक्तिहरूले कहीँ सङ्गठनमा काम गरिराख्नु भएको थियो भने कहीँ सञ्चारमा काम गरिराख्नु भएको थियो, अध्ययन अध्यापन थियो, तर अहिले ती सबै कुरा बन्द भएको अवस्थामा उहाँहरूको अहिले मानसिक रूपमा पनि कमजोर विक्षिप्त हुनुभयो होला। आगामी योजनाहरू पनि उहाँहरूको अहिले बन्दै छन्, तीहरू सबै भत्ताभुङ्ग जस्तै भइरहेको छ। तर पनि अपाङ्ग भएका व्यक्तिहरू एउटा साहसी हुन्। अपाङ्ग भएका व्यक्ति आफैमा एउटा शक्ति हो। त्यस कारणले गर्दाखेरि उहाँहरू केही न क्रिएटिभ हो। फेरि अपाङ्ग भएका व्यक्तिहरू उहाँ रचनात्मक हुनुहुन्छ। त्यस कारणले पनि उहाँहरूले आफ्नो घरमा बसेर चित्र बनाउने, गीत गाउने, रचना गर्ने, त्यसरी उहाँहरूले समय बिताएको मैले देख्छु।
जस्तै यो लकडाउन पछिको अवस्था कस्तो होला, अपाङ्गहरूको जीवनयापन कसरी सहज हुन सक्ला लकडाउन पछि, यो बारेमा केही
अब अहिले अब यो लकडाउनको बिचमा अब सिँगै देश नै यति बेला अब अपाङ्ग हुन्छ।
भनिदिनुहुन्छ कि?
देशको आर्थिक स्थिति डामाडोल हुन्छ। शक्तिशाली राष्ट्र अमेरिका, बेलायतहरू, क्यानाडाहरू नै अहिले आर्थिक स्थिति, देशको रोजगार, आर्थिक स्थिति सबै भत्ताभुङ्ग हुने, उनीहरू चाहिँ योजनाविहीन भइरहेको अवस्थामा नेपाल एउटा विकासोन्मुख देश हो। भर्खरै विकासको लागि एउटा फड्को मार्नको लागि अगाडि बढ्दै गरेको बेलामा लामो समय द्वन्द्वबाट ग्रसित भएको र त्यो ग्रसितको देशमा जे जे सङ्कटहरू आउँछ त्यो सबै असर राष्ट्रलाई मात्र होइन, हामी अपाङ्ग भएका व्यक्तिहरूलाई पनि झन् प्रत्यक्ष हुन्छ। अब यति बेला सिङ्गो देशलाई नै सङ्कट परेको अवस्थामा, आर्थिक अवस्था दयनीय भएको बेलामा हाम्रो झन् कठिन हुन्छ नै। त्यस कारणले गर्दा अब लकडाउन पछिका हाम्रा योजनाहरू के हुन सक्छन् भने अब राष्ट्र नै अपाङ्ग भएको बेलामा अब राष्ट्र नै पुनर्स्थापना हुने अवस्था आउँछ लकडाउन पछि, किनकि अब कतिपय अपाङ्ग भएका व्यक्तिहरूको पनि रोजगारहरू खोसिनेछन्, योजनाहरू उहाँहरूको के गर्ने भन्ने खालको एउटा काउन्सिलिङको आवश्यक पर्छ र सरकारसँग जोडिने पनि कसरी जोडिने, कसरी सुरुवात गर्ने, यो केही समय उहाँहरू अन्यलमा हुनुहुन्छ त्यस र उहाँहरूको योजना बनाउन पनि अप्ठ्यारो भइराख्ने हुनाले अब आगामी दिन चाहिँ कसरी बन्ला भन्ने लाग्छ भने हामीले नेतृत्व तहमा भएको हुनाले उहाँहरूलाई हामीले फेरि पुनर्स्थापना, अपाङ्ग भएका व्यक्तिलाई पुनर्स्थापना त यसै पनि गर्नुपर्छ, तर आर्थिक पाटोले पुनर्स्थापना उहाँहरूलाई चाहिँ अब कतिपय रोजगार खोसिएका छन् भने फेरि रोजगार सम्बन्धित ठाउँमा दिलाउन खोज्ने र यदि भएन भने हामी आफै रोजगारसँग सम्बन्धित सरकार र मन्त्रालयसँग हामी कुराहरू गर्छौँ र उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि आर्थिक रूपमा अगाडि बढाउनको लागि विभिन्न योजनाहरू, प्याकेजहरू ल्याउँछौँ। अब अहिले त योजना बनिसकेको छैन, किनकि हामी अहिले रोगसँग लडिरहेका छौँ। सबभन्दा पहिला हामी बाँच्नु पर्यो। हामी अपाङ्ग भएका व्यक्तिलाई झन् छिटो कोरोनाले समात्छ र हाम्रो सङ्क्रमण हामी आफै निष्क्रिय हाम्रो शरीर भएको हुनाले एक्सर्साइज हामीसँग हुँदैन। हामी पर्याप्त हामीसँग एक्टिभिटिजहरू हामीसँग चाहिँ हाम्रो चाहिँ मनोबल बलियो भए पनि हाम्रो शरीरको अवस्था कमजोर भएको हुनाले हामीले त्यो रोगसँग लड्न सक्ने क्षमता अरूको भन्दा अलिक कमजोर भएको हुनाले हामी यति बेला घरमै बसेर यो रोगसँग लड्नु नै पहिलो प्राथमिकता हो। त्यसपछि हामीले उहाँहरूलाई पुनर्स्थापना गर्ने हामीले योजनाहरू बनाएका छौँ र अपाङ्ग भएका व्यक्तिहरूले पनि उहाँहरूले जुन कोठाभित्र बसेर रचना बनाउनु गर्नुभएको छ, कसैले किताब लेख्नु भएको होला, कसैले गीत लेख्नु भएको होला, त्यसलाई चाहिँ हामीले उहाँहरूले गरेका रचना क्रिएटिभ कुराहरूलाई हामीले व्यावसायिक रूपमा लैजानको लागि उहाँहरूले बनाएका चिजहरूलाई हामीले बाहिर ल्याउनको लागि उहाँहरूले बनाएको योजनाहरूलाई सहकार्य गर्नको लागि हामीले हातेमालो गर्ने योजना छ यो लकडाउन पछि।
जस्तै यो भन्दा पनि जस्तै राष्ट्रिय विषयमा जाउँ होइन, पछिल्लो समयको लिपुलेकलाई चाहिँ नि तपाईँले कसरी लिनु भएको छ विवाद, लिपुलेक विवादलाई?
अब यो हेर्नुहोस्, अब यो लिपुलेकको मात्र नभएर अब यो नेपालको सीमा जोडिएका हुन त हरेक देशमा सीमा जोडिएका सीमाहरू विवाद हरेक देशमा हुन्छन्। यो सबै देशहरूमा सीमा छन् र तिनी सीमाहरूमा हरेक देशमा सीमाका विवादहरू हामीले देख्छौँ र त्यहाँ चाहिँ सीमाकै कारणले पाकिस्तान र इन्डिया बिचको पनि झगडा भयो, अझै पनि उनीहरूको टुङ्गिएको छैन। त्यस्तै विभिन्न अरू शक्ति राष्ट्रहरूको पनि सीमा विवाद भइरहन्छन्। यस्तै नेपाल र इन्डियाको सीमा विवाद र नेपाल र चाइना बिचका पनि सीमा विवादहरू आइरहन्छन् बेला बेलामा। तर हामीले कसरी बुझ्न पर्यो भने भारत एउटा विस्तारवादी नीति लिएको एउटा देश हो त्यो। उसले आफ्नो जमिनहरू बढाउने, उसको नेतृत्व राजनीतिक पार्टीदेखि लिएर कर्मचारी तन्त्रसम्म उनीहरूको परराष्ट्र नीति एकनासको छ, उनीहरूको एकनास छ। उनीहरूको सोच के छ भने अरूको हस्तक्षेप गर्ने र विस्तारवादी जमिनहरू विस्तार गर्ने, हडप्ने उनीहरूको स्वभाव छ। त्यो स्वभावले गर्दाखेरि र नेपाललाई उनीहरूले अलिकति हेपा दृष्टिकोणले, हेपाको एउटा व्यवहारको रूपमा राजनीतिक, सामाजिक, आर्थिक रूपमा तिनै कोणले उनीहरूले हामीलाई व्यावसायिक रूपमा पनि र यो वाणिज्यको रूपमा पनि हामीलाई उनीहरूले हेपा दृष्टिकोणले हेरि नै रहेका छन्, इतिहासदेखि आजसम्म गरिरहेका छन्। र त्यसको पछाडि फेरि हामीले भारतलाई मात्रै गाली गरेर पनि हुँदैन। जस्तो लिपुलेकको जुन कुरा छ, कालापानी जो लिम्पियाधुरा छ, त्यो लिम्पियाधुराको अतिक्रमणको कुरा छ नि, यहाँ चाहिँ के भारतले त अतिक्रमण गर्यो होइन, उसले कमसेकम भारत एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो, नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो, चीन पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। कमसेकम उसले अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू, नीति नियमलाई त समाउनु पर्थ्यो। नेपाल भारत बिचको सीमा बनाउनुभन्दा अगाडि दुई देश बिचको सल्लाह हुनुपर्छ, यति कुरा त उसले बुझ्न पर्थ्यो।
त्यति पनि नबुझिकन नेपाललाई सङ्कट भएको बेलामा, भूकम्पको बेलामा नाकाबन्दी लगाइदियो। जति बेला सङ्कट आउँछ त्यो सङ्कटमै उसले हेप्ने खालको दृष्टि जुन व्यवहार उसले गरिरहेको छ, यो हामी यसमा कुनै अनभिज्ञ आजै यसले हामीलाई हेप्यो भन्न पर्दैन। यो यिनीहरू इन्डियाको उनीहरूको सोचै हो, जुन यिनीहरूको हामीले नरेन्द्र मोदीलाई दोष दिनु पनि पर्दैन। उनीहरूको के संस्थागत नियम हो यो, उनीहरू संस्थागत नीति नै हो यो। उनी कर्मचारी तन्त्रदेखि लिएर सबैमा एउटै नियम छ। बरु हाम्रा नेताहरूमा चाहिँ परराष्ट्र नीति फरक छ। तपाईँको प्रचण्ड र केपी ओली बिचमै परराष्ट्र नीति फरक छ। एउटा पार्टीका दुईटा नेतामा परराष्ट्र नीति सोच छ, कर्मचारीमा परराष्ट्र नीतिको त झन् कुरै छोडिदिउँ। त्यस कारणले गर्दा हाम्रो भूमि घुम्नुको कारण मुख्य कारण हाम्रै आफ्नै कारणले हो। अनि अर्को कुरा के भनौँ भने सुन्नु है तपाईँले, अब एकदम एकदम पोइन्टको कुरा गर्न चाहन्छु। इन्डिया र नेपाल बिचको त्यहाँ लडाइँ भएर त्यो जमिन लिएको होइन, उनले कसैलाई हानेका पनि छैनन्, कसैलाई केही गरेका पनि छैनन्, कोही द्वन्द्व गरेर झगडा गरेको पनि होइन। चिन र इन्डिया बिचको केही समय अगाडि सीमा विवाद हुँदाखेरि सैनिकहरू घाइते भए, त्यहाँ केही समय झगडा पनि भयो। तर त्यहाँ त हाम्रा त कुनै सैनिक त कुनै हाम्रा कुनै जनता नै छैनन्। त्यो।
आगामी साता विशेष वार्तामा हामी नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नयाँ नयाँ जानकारीका लागि हाम्रो तीव्र खबर टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको शुभ रहोस्।